सुशासन, परिवर्तन र नीतिगत शुद्धताको नारा दिएर देशको वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र त्यसको जगमा बनेको वर्तमान सरकार यतिबेला इतिहासकै गम्भीर नैतिक र आर्थिक प्रश्नको कठघरामा उभिएको छ। डाक्टर साहब, बजेट लेख्न सुरु गर्नुहोस् भन्दै एक सभामा रासपा सभापति रवि लामिछानेले बोलेको यो कुरा नसुन्ने सायदै कमै हुनुहुन्छ होला। चुनावपछि डाक्टर वाग्ले अर्थमन्त्री बन्दै आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गरिसकेका छन्। तर बजेट अघि सिंहदरबारको बन्द कोठामा जे जस्ता खेल भए त्यसले व्यावसायिक र राजनीतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। प्रधानमन्त्री कार्यालयले दिएको दस्तावेज समेटेर नीति तथा कार्यक्रम बनाउने जिम्मा प्रधानमन्त्री बालेन्द्र शाहले अर्थमन्त्री वाग्लेलाई सुम्पेका थिए। यसैबीच अर्थतन्त्रमा एउटा यस्तो रहस्य खुल्यो जसले वर्तमान सत्ताको जग हल्लाइदिएको छ। अर्थमन्त्री वाग्लेले बजेट भाषणमा आफूभन्दा पहिलेका अर्थमन्त्रीले झैँ जनतालाई ढाँट्ने र छल गर्ने गरे। जेठ 15 को बजेट भाषणभन्दा ठिक एक दिन अगाडि अर्थात् जेठ 14 गते मुस्ताङको कोरला नाकामा जे भयो त्यो नेपालको राजस्व इतिहासकै सबैभन्दा ठूलो सेटिङ थियो। भन्सारमा गाडी नै नपुगी कागजकै आधारमा 774 वटा BYD गाडी भन्सार जाँचपास गर्ने प्रपञ्च गरियो। आज हामी यस विषयमा छानबिन आयोगले छोपेको र नाकाको त्यो सेटिङ, 2 अर्बको राजस्व छलीको प्रयास, अर्थमन्त्री जोडिएको आशंका र यसमा जोडिएका शक्ति केन्द्रहरूको नालीबेली खोतल्ने प्रयास गर्नेछौँ। नेपालका लागि BYD को आधिकारिक विक्रेता साइमेक्स इन्क र यसकी सञ्चालक यमुना श्रेष्ठका लागि राजनीतिक नेतृत्वलाई प्रभावमा पारेर कर छल्नु कुनै नौलो विषय थिएन। यसअघि वर्षमान पुन र विष्णु पौडेल अर्थमन्त्री हुँदा पनि BYDका गाडीभित्रै कर छल्ने गरेको आरोप यो कम्पनीमाथि लाग्दै आएको थियो। तर सुशासनको जगमा बनेको बालेन शाह नेतृत्वको सरकारमा त झन् देशको प्रशासनिक इतिहासमै विरलै हुने घटना दोहोरियो। वर्तमान सरकारका अर्थमन्त्री डाक्टर वाग्लेको प्रत्यक्ष संरक्षण र सिग्नलमा देशकै इतिहासमा पहिलो पटक बिना गाडी नै भन्सार जाँचपास गराउने दुस्साहस भएको आशंका गरिएको छ। जेठ 14 गते कोरला नाकामा गाडीहरू भौतिक रूपमा उपस्थित नै थिएनन्, तर भन्सार विभागका कर्मचारीहरूको मिलेमतोमा बजेट भाषणमा भन्सार दर घटेमा सोही अनुसार समायोजन गर्ने र बढेमा पुरानै दर लागू हुने गरी एकपक्षीय कागज तयार पारियो। यसरी गाडी भन्सार नपुग्दै कागज मिलाउनुको मुख्य कारण थियो भोलिपल्ट अर्थात् जेठ 15 गतेको बजेट भाषणमा इभी गाडीमा यसअघि लाग्दै आएको किलोवाटको मापदण्ड हटाएर मूल्यका आधारमा भन्सार लाग्ने व्यवस्था घोषणा गरिनु। यो व्यवस्था परिवर्तन हुँदा गाडीमा सरदर 25 लाख रुपैयाँ फरक पर्ने देखियो। यही सूचना बजेट अघि नै यमुना श्रेष्ठको कम्पनीलाई लिक गरिएको थियो। 774वटा गाडीमा प्रति गाडी 25 लाखका दरले 1 अर्ब 92 करोड राजस्व घोटाला गरेर भागबन्डा गर्ने योजनाको मास्टर प्लान त थिएन। तर प्रधानमन्त्री शाहले यसको सुइँको पाएपछि बुधबार राति नै प्रधानमन्त्रीको ठाडो निर्देशनमा सशस्त्र प्रहरी बलले यी गाडीहरू नियन्त्रणमा लियो, जसले सिङ्गो सेटिङ रहस्यको घेरामा बन्धक बनेको छ। यति ठूलो नीतिगत सूचना मन्त्रालयको उच्च नेतृत्वको संरक्षण बिना बाहिरिनु असम्भव रहेको अर्थविदहरूको दाबी छ। तर यो काण्डमा जति तीव्र रूपमा आशंका गरियो, सरकारी छानबिन समितिको नतिजाले यो परिदृश्यलाई उल्टाइदिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशनमा भन्सार विभागका निर्देशक भूपाल राज शाक्यको नेतृत्वमा गठित उच्च स्तरीय संयुक्त छानबिन समितिमा अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रतिनिधिहरू सहभागी थिए। यसले प्रारम्भिक आरोपहरूलाई अस्वीकार गरेको छ। समितिको विस्तृत अध्ययनले 12 र 13 जेठमा भन्सार जाँचपास भएका गाडीका सम्बन्धमा लगाइएको गाडी यार्डमा नपुग्दै जाँचपास गरिएको भन्ने आरोप असत्य भएको निष्कर्ष निकालेको छ। अर्थ मन्त्रालयका प्रवक्ता अमृत लम्सालका अनुसार BYD को आधिकारिक वितरक साइमेक्स इन्कले जेठ 8 गतेदेखि 13 गतेसम्म भित्राएका गाडी कानुनी प्रक्रिया र प्रिबुकिङ पुरा गरेरै ल्याइएका हुन् र यसमा कुनै पनि प्रक्रियागत त्रुटि वा वित्तीय अनियमितता भएको छैन। छानबिन समितिको यो निष्कर्षले सुरुवाती मिडिया दाबीहरूमाथि ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। नेपालको अर्थतन्त्रमा बजेटका नाममा गरिने नीतिगत भ्रष्टाचार र बिचौलिया पोस्ने कामको एउटा लामो र कालो श्रृङ्खला छ। 2052 सालमा अर्थमन्त्री हुँदा डाक्टर रामशरण महतले भ्याट लगाउने घोषणा गर्दा सिङ्गो उद्योगी, व्यापारी समुदाय र कर्मचारी क्षेत्र उनको विरोधमा उत्रिएको थियो। सम्पूर्ण विरोधका स्वरलाई तार्किक रूपमा सम्झाएर अर्थमन्त्री महतले लागू गराइ छाडे। तर त्यसपछिका अर्थमन्त्रीहरूले ल्याएको बजेटलाई व्यापारीहरूले सधैँ मुक्त कण्ठले स्वागत गरे, जसको अर्थ बजेटले जनहितमा भन्दा व्यापारिक सिन्डिकेटलाई पोसिरहेको थियो। इतिहासको पाना पल्टाउँदा भरतमोहन अधिकारीले आफ्नो गाउँ आफै बनाऊ भन्ने लोकप्रिय नाराको नक्कल गरे पनि दोस्रो कार्यकालमा बजेट भाषण अगावै सूचना चुहावट भएको गम्भीर आरोप खेपे। त्यो बजेट लिक गराइदिएका सचिव रामेश्वर खनालपछि आफै अर्थमन्त्री भए र उनले पनि लोम्मा कम्प्याक्टलाई कर छुट दिने विवादास्पद निर्णय गरे, जबकि उनी कर्मचारी हुँदा श्रीमतीको नाममा ब्रोकर लाइसेन्स लिएर विवादित थिए। पूर्व सुकुम्बासीबाट हुकुमबासी बनेका विष्णु पौडेल त करका दर हेरफेर गरेर नवनागरिकहरूको सेवा गर्न यति खप्पिस थिए कि आलोचकहरूले उनलाई पौडेल होइन अग्रवाल भन्ने गर्थे। उनले चुरेबाट गिटी ढुङ्गा उत्खनन गरेर भारत निकासी गर्ने कार्यक्रम ल्याउँदा जनस्तरबाट व्यापक विरोध भएर रोकिएको थियो। तर विडम्बना, अहिले अर्थमन्त्री डाक्टर वाग्लेले सोही चुरे विनाशको कार्यक्रमलाई हुबहु आफ्नो बजेटमा समावेश गर्दा बजारका बुद्धिजीवीहरू मौन छन्। जनार्दन शर्माले बजेट भाषण अघि मुसाले तार काटेको नौटङ्की गरेर मध्यरातमा करका दर हेरफेर गरेको घटना बजेट आउन लाग्दा अझै सतहमा आउँछ। नेपालको ब्युरोक्रेसीमा पाना हेरफेर गर्ने पुरानै रोग हो। वर्तमान पुनले अर्थमन्त्री हुँदा बजेट भाषणपछि करका दरमा 10 पाना हेरफेर गरेका थिए। जनार्दन शर्माले 20 पाना, विष्णु पौडेलले 40 पाना हेरफेर गरेका थिए। युवराज खतिवड़ाले अर्थमन्त्री हुँदा प्रधानमन्त्री केपी ओलीको सहमतिमै त्यसरी हेरफेर गरेका थिए भने ज्ञानेन्द्र बहादुर कार्कीले देउवा पत्नी आर्जु राणाको निर्देशनअनुसार करका दर हेरफेर गरेका थिए। अहिलेका नयाँ र अर्थशास्त्री भनिएका अर्थमन्त्री डाक्टर वाग्लेले पनि बजेट भाषणपछि करका दर भएका करिब 20 पाना संशोधन गरेका छन्। अरूले पनि गर्थे, उनले पनि गरे भनेर चित्त बुझाउने ठाउँ त होला, तर पहिलेकाले गलत गरेका थिए भनेर अहिलेका अर्थमन्त्री वाग्लेलाई त्यो दोहोर्याउन छुट जनताले दिएका थिएनन्। तर उनले नयाँ बोतलमा पुरानै रक्सी रहेको प्रमाणित गरिदिए। तर संसदमा पेश गरिएको आर्थिक विधेयकबाट करिब 20 पृष्ठ गायब पारिएको र करका दर लुकीछिपी हेरफेर गरिएको भन्ने आरोपमा अर्थ मन्त्रालयको प्राविधिक प्रष्टीकरण अर्कै छ। अर्थ मन्त्रालयका अनुसार जेठ 15 गते पेश भएको विधेयकमा केही भाषिक त्रुटि र अस्पष्टता देखिएपछि जेठ 17 गते नै संसद सचिवालयलाई विधिवत जानकारी गराई त्यसलाई सच्याइएको थियो, जसमा केही कुराको करको दर बदलेको अर्थमन्त्रीले स्वीकार गरेका छन्। तर पेज घट्नुमा भने प्राविधिक पेज लेआउटको लेप लगाएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेका अनुसार टेबल तथा पेज लेआउट मिलाउँदा पृष्ठ सङ्ख्या घटेको र आर्थिक विधेयकमा देखिने यस्ता प्राविधिक त्रुटि सच्याउनु संसदको नियमित प्रक्रिया हो र यसअघिका सरकारले पनि दर्जनौं उपशीर्षकमा यस्तो अभ्यास गरेको नजिर भएको वाग्लेको तर्क छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले नेपालको राजनीतिक आन्दोलन वा भुइँतहको राजनीतिबाट स्थापित भएका जुझारु नेता होइनन्। उनी नेपाली काङ्ग्रेसको राजनीतिक संरक्षण, विशेष गरी नेत्री डाक्टर आर्जु राणा देउवाको अनुकूलतामा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र काङ्ग्रेस घोषणापत्र मस्यौदा समितिको संयोजक बन्न सफल भएका थिए। तर जब दलभित्र अर्का अर्थशास्त्री डाक्टर विश्वनाथ पौडेलसँगको अवसरको प्रतिस्पर्धामा उनी पछि परे, तब उनी रातारात आफ्नो वैचारिक निष्ठा परिवर्तन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको ओत लागे। राजसपा छिरेपछि उनले आफ्नो सामर्थ्य पुगेको दिन प्रदेश र संहिता खारेज गर्ने भाषण गरे। आफ्नो सङ्ख्या पुगेको दिन निजीकरण उल्ट्याउने भन्थे र गाडीको 200% भन्सार खारेज गर्ने दावी गर्थे। यस्ता कुरा उनी ठाउँ र जमात हेरेर भन्ने गर्थे, तर मौका आउँदा बिरालोले आफ्नो रूप देखाएर म्याउ गरे जस्तै गरे। बजेट भाषणको अघिल्लो दिन गाडी भन्सारमा नै नपुगी 700 बढी इभी गाडीको भन्सार पासको कागजपत्र बन्नुले पुरानै अर्थमन्त्रीहरूको राष्ट्रघाती विरासतलाई निरन्तरता दिएको प्रष्ट भएको छ। नेपालमा भएको प्रजातान्त्रिक आन्दोलनका कठिन दिनमा विदेशमा सुखशैल र मोजमस्तीमा बिताएर अहिलेको सजिलो समयको सदुपयोग गरी राजनीति गर्न आएका डाक्टर वाग्ले नेपाली जनताको अगाडि बाटो बन्न खोजेका मात्रै हुन्। यहाँको प्राथमिकता बुझेका भनिएका डाक्टर बाबुराम भट्टराईले त छेउटुप्प समाउन नसकेको नेपालको सामाजिक रूपान्तरणको बाटो वाग्लेले ठम्माइदिने आश गर्नु नेपालीले आकाशतिर फर्केर थुक्नु जस्तै हो। त्यति मात्र होइन, सूचना चुहावटको जगमा उभिएको आरोपलाई मन्त्रालयले एउटा बलियो आर्थिक र प्राविधिक तर्कद्वारा खण्डन समेत गरेको छ। मुस्ताङको कोराला नाकाबाट भित्रिएका बीवाईडी गाडीहरू बैंक र यातायात व्यवस्था विभागको पूर्व स्वीकृति अनुसार नै भित्रिएको भनिएको छ। इभी आयात गर्दा महिनौ लामो प्रक्रिया पुरा गर्नुपर्ने भएकोले रातारात सूचनाका आधारमा ठूलो सङ्ख्यामा गाडी ल्याउन सम्भव नै नहुने अर्थ मन्त्रालयको तर्क छ। सार्वजनिक जीवनमा बस्ने मानिसका लागि सबैभन्दा ठूलो सम्पत्ति र गहना भनेको नैतिकता हो। भन्सारका कर्मचारीले आफ्नो निर्णयमा मात्रै गाडी नाकामा नपुगी कागजात बनाएर अर्बौंको राजस्व छली गर्न सक्दैनन्। त्यसमा अर्थ मन्त्रालय र अर्थमन्त्रीको नीतिगत सेटिङ वा संलग्नतामाथि शङ्का गर्नु नै पर्छ। 2 अर्ब रुपियाँभन्दा बढीको यो बीवाईडी भन्सार छली प्रकरणमा यदि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रत्यक्ष संलग्नता थिएन भने पनि मन्त्रालयको सर्वोच्च कमान्डर हुनुको नाताले उनले यसको नैतिक जिम्मेवारी लिनुपर्छ। लोकतान्त्रिक मुलुकहरूमा यति ठूलो नीतिगत भ्रष्टाचारको गन्ध आउन साथ अर्थमन्त्रीहरूले पदबाट राजीनामा दिएर छानबिनलाई सहयोग गर्ने स्थापित नजिर पनि छ। तर के नेपालको नयाँ भनिएको राजनीतिमा त्यो नैतिक साहस छ? राजनीतिमा उठ्ने आर्थिक प्रश्नहरू जति गम्भीर हुन्छन्, त्यसका कानुनी र प्राविधिक पाटाहरू उत्तिकै पेचिला हुन्छन्। एकातिर 2 अर्ब भन्सार छली र नीतिगत चलखेलको गम्भीर आरोप, अर्कोतिर सरकारकै उच्च स्तरीय छानबिन समितिले दिएको क्लिन चिट। छानबिन आयोगको प्रतिवेदनले तत्काललाई अर्थमन्त्री वाग्लेलाई ठूलो नैतिक राहत त दिएको छ, तर सार्वजनिक वृत्तमा उठेका यी सवालहरूले वैकल्पिक राजनीतिको पारदर्शितामाथि कडा निगरानीको आवश्यकतालाई भने पुनः पुष्टि गरिदिएको छ। पुराना दलहरू झैँ नयाँ शक्तिहरू पनि बिचौलिया र कर्पोरेट घरानाको आर्थिक मोहजालमा परेर सम्झौता गर्छन्। यसै प्रश्नको कसीमा अब यस सरकारको सुशासनको अन्तिम फैसला हुनेछ।